आउनुहोस्, आज 2082 को वैशाख 21 देखि हाम्रो जेठको 2 गतेसम्म सञ्चालन भएको कक्षा 12 को परीक्षामा आएको एकाउन्ट विषयको प्रश्नको म चाहिँ एन्सर गरेर बुझाउन गइरहेको छु, जसबाट इक्जाम दिइसकेका विद्यार्थी भाइ बहिनीहरूले आफ्नो एन्सर, आफूले गरिसकेको एन्सर कस्तो गरेछु भनेर चेक गर्न पनि पाउनुहुन्छ र चाहिँ अब फेरि इक्जाम दिनुपर्ने भाइ बहिनीहरूले पनि सिक्नको लागि यो पेपरले हेल्प गर्छ जस्तो लाग्छ। म चाहिँ यो सब्जेक्ट कोड 1041K, यो के वाला सेट थियो हाम्रो चाहिँ एकाउन्ट 2082 को एकाउन्टको। अब मैले चाहिँ क्रमशः म थ्योरीलाई पनि न्युमेरिकललाई पनि गर्दै गएको छु र मैले क्वेसन पनि हेर्दै हजुरलाई बुझाउँदै लानेछु है त। ल, अब पहिलो क्वेसनले दिएको थियो, सार्वजनिक कम्पनीका कुनै दुई विशेषता लेख्नुहोस्। Write any two features of public company भनेको थियो। यो सर्ट क्वेसनमा 11वटा 1 मार्क्स खाले 1 नम्बर खाले क्वेसन आउँछ, जसमा चाहिँ 1 मार्क्सको लागि छोटो मिठो एन्सर लेख्ने, व्याख्या नगर्ने, एक्सप्लेन नगर्ने, छोटो मिठो जे सोधेको छ त्यो मात्रै एन्सर दिए पुग्छ। अनि अलि चाहिँ 2 मार्क्स 5 मार्क्समा दिएकालाई त एक्सप्लेन पनि गर्नुपर्छ। म चाहिँ क्रमशः न्युमेरिकल पनि थ्योरी पनि क्वेसन एन्सर देखाउँदै बुझाउँदै जानेछु। म यहाँ एन्सर गरेको छु, आफ्नो एन्सर चेक गर्नु होला है त। सार्वजनिक कम्पनीका कुनै दुई विशेषता भनेको छ पहिलो नम्बरले। दोस्रोमा छ अधिकृत पुँजीलाई परिभाषित गर्नुहोस्, डिफाइन अथोराइज्ड क्यापिटल भनेको छ। त्यस्तै 3 नम्बरमा सम्पत्तिका कुनै दुई शीर्षक, write any two items of assets, एसेट्सका कुनै पनि दुई item, cash, bank balance, sundry debtor, furniture, machinery, केही पनि है त। अब मैले क्रमशः यहाँ तपाईँहरूलाई एन्सर पनि देखाउँदै क्वेसन पनि देखाउँदै यहाँ हामीले सँगसँगै हेरौँ है त। क्वेसन त हामीले अघि 1 नम्बरमा हेरिसक्यौँ। सार्वजनिक कम्पनीका कुनै दुई विशेषताहरू अब एन्सरमा बुझौँ। आर्टिफिसियल पर्सन, लिमिटेड लायबिलिटी। अब एक एक लाइन यसो हल्का व्याख्या पनि गरे पनि राम्रै भयो। यसको चाहिँ सर्ट क्वेसनमा सोधेको छ, सानो नम्बरमा 1 नम्बर खाले क्वेसनमा दिएकोले धेरै व्याख्या गर्नु परेन। अब 1 नम्बरको यस ल यहाँबाट देखिएको छ होला। 1 नम्बरमा आर्टिफिसियल पर्सन, यो एउटा कृत्रिम व्यक्ति हो, कानुनद्वारा निर्मित भएको व्यक्ति हो। अनि दोस्रोमा छ लिमिटेड लायबिलिटी, सीमित दायित्व, कम्पनीमा जति लगानी गर्यो त्यही लगानी अनुसारको मात्रै दायित्व वहन गरे पुग्छ। हाम्रो चाहिँ सोल ट्रेडिङ पार्टनरसिपमा जस्तो धेरै दायित्व वहन गर्नु पर्दैन। दोस्रो नम्बरमा अथोराइज्ड क्यापिटल, आर्जित पुँजी भनेको के हो भन्ने क्वेसन थियो। अथोराइज्ड क्यापिटल, टोटल क्यापिटल, कुल पुँजी, कम्पनीको अधिकतम सेयर पुँजीलाई अथवा कम्पनीसँग भएको जम्मा जम्मी सेयर पुँजीलाई अधिकृत पुँजी भनिन्छ। Total capital of the company is called authorised capital. त्यति भनिदिएपछि 1 मार्क्स पाइन्थ्यो। के के गर्नुभयो अथवा अब गर्नेले पनि क्वेसन त यिनी मध्येका यस्तै यस्तै खाले आउने हुन्, त्यसैले राम्रोसँग पढ्नुहोला, सुन्नुहोला, यो भिडियोलाई हेरिदिनु होला है त। 3 नम्बरमा write the name of assets भनेको थियो। एसेट्सका नेमहरू हाम्रो के के छन् भनेको थियो। जस्तै यहाँ क्वेसन पनि म यसो देखाइहालेँ, हेर्नुहोस्। अब 3 नम्बरमा सम्पत्तिका कुनै दुई शीर्षकहरू, write any two items of assets भनेको थियो। एसेट्सका आइटमहरू जस्तै क्यास, ब्याङ्क, यहाँ cash, bank, furniture, debtor, land and building, equipment, machinery, goods, केही पनि कुनै दुईवटा आइटम लेखिदिएपछि 1 मार्क्स आइहाल्ने थियो। अनि त्यस्तै हाम्रो चाहिँ अर्को थियो 4 नम्बरमा क्वेसन, लागत लेखाको कुनै दुईवटा महत्त्व लेख्नुहोस्। Write any two importance of cost accounting. Cost एकाउन्टको महत्त्व भनेको थियो। अब सिधै टपिकमै जाउँ। क्वेसन नम्बर 4 को answer, importance of cost accounting helps in cost control, लागत नियन्त्रण गर्न मद्दत गर्छ। कस्ट एकाउन्टिङले के गर्छ त भन्दा लागत डिटरमाइन गर्छ, कस्ट कन्ट्रोल गर्छ। It provides necessary cost information, लागत सम्बन्धी जानकारी प्रदान गर्छ। त्यति दिएपछि भइहाल्यो। अनि पाँचौँ नम्बरमा पनि उस्तै सजिलो नम्बरको थियो, नियन्त्रणका आधारमा अप्रत्यक्ष खर्चको वर्गीकरण, classify the overhead on the basis of control. कन्ट्रोलको आधारमा भनेपछि कन्ट्रोलेबल एन्ड अनकन्ट्रोलेबल, नियन्त्रण योग्य र नियन्त्रण अयोग्य लागत भनेर भन्छ।
नियन्त्रण योग्य, नियन्त्रण गर्न सकिनेलाई नियन्त्रण योग्य, नियन्त्रण चाहेर पनि नियन्त्रण गर्न नसकिनेलाई नियन्त्रण अयोग्य लागत भनेर बुझ्छौँ। त्यस्तै अब नम्बर 7ले भनेको थियो समय कार्डको बारेमा लेख्नुहोस्। Time card, write about the time card. Time card भनेको अब चाहिँ कति टाइम काम गर्यो, जस्तै एउटा श्रमिकले काम गरेको समयको अभिलेख राख्ने कार्डलाई टाइम कार्ड अथवा समय कार्ड भनिन्छ। That card which keeps the record of time of the worker, how many time spend by the worker. एउटा वर्करले संस्थामा काम गर्दा कति समय काम गर्यो भनेर त्यो अभिलेख राख्ने कार्डलाई टाइम कार्ड भनेर भन्छ। त्यस्तै अब हाम्रो क्वेसन नम्बर 8मा थियो लेखाविधिमा कम्प्युटर प्रणालीको कुनै दुई तत्त्वहरू, state any two elements of computer system in accounting भनेको थियो। अब यसको एलिमेन्ट्सहरू hardware, software, user, procedure, data, यिनै मध्येका कुनै दुईवटा आइटमहरू, कुनै दुई तत्त्व इलिमेन्ट भनेको थियो। हामीले चाहिँ हार्डवेयर, सफ्टवेयर, युजर यस्तो लेख्यौँ। अब क्वेसन नम्बर 9मा के दिएको थियो त भन्दा prepare adjustment entry of provision for tax of rupees 1 lakh. यो 1 लाख प्रस्तावित करको समायोजन इन्ट्री भनेको थियो। अब income tax, provision for tax अथवा इन्कम ट्याक्सको इन्ट्री बनाउँदा income tax expenses account debit to provision for tax. अब यो किन भयो त भन्दा प्रोभिजन फर ट्याक्स भनेको त ल्याबिलिटी हो, प्रोभिजन फर ट्याक्स भनेको त ल्याबिलिटी हो, ल्याबिलिटीलाई क्रेडिट गर्ने। अनि यो प्रोभिजन फर ट्याक्स केसँग सम्बन्धित छ त भन्दा इन्कम ट्याक्ससँग। त्यसैले income tax expenses account debit to provision for tax भन्ने हुन्थ्यो। अब त्यस्तै क्लास यो क्वेसन नम्बर 10ले from the following information calculate cash paid to creditor अथवा क्यास पेड टु सप्लायर निकाल भन्यो। कुल पर्चेज गरेको रहेछ 12 लाखमा, अनि सन्ड्री क्रेडिटर फर्स्ट इयरमा 80,000, सेकेन्ड इयरमा 1,20,000। 12 लाखमा किन्यो भनेपछि सामान किनेपछि पैसा गयो, माइनसमा राखौँ, सुरुमा बुझौँ। अनि फर्स्ट इयरभन्दा सेकेन्ड इयरमा क्रेडिटरको रकम बढ्यो, एसेट्स बढ्यो भने माइनसमा, ल्याबिलिटिज बढ्यो भने प्लसमा भनेर हामीले पढेका पनि थियौँ, बुझेका थियौँ पहिला। अब त्यही रुल अनुसार हजुरलाई मैले यहाँ बुझाउँछु। अब टोटल पर्चेज सामान किन्यो भनेपछि पैसा गयो माइनस चिन्हमा है त। यहाँ बुझ्नलाई टोटल पर्चेज सामान किन्यो कतिमा, 12 लाखमा, 12 लाख पैसा गयो। अनि क्रेडिटर बढ्यो 40,000ले बढ्यो, एसेट्स बढ्यो भने माइनस चिन्हमा, ल्याबिलिटिज बढ्यो भने प्लस चिन्हमा। यो राख्दा हाम्रो 11,60,000 जुन बाँकी रह्यो हाम्रो क्रेडिटरलाई बुझाउन बाँकी रकम, यसलाई भन्ने क्यास पेड टु क्रेडिटर भनेर लेखिदिने, 1 मार्क्स आइहाल्यो। त्यस्तै अब अर्को क्वेसन, क्वेसन नम्बर 11ले के दिएको थियो त भन्दा annual requirement rupees 18,000 kg and economic order quantity is 3,000 kg. Find the number of order. Number of order निकाल्नको लागि एनुअल रिक्वायरमेन्ट अपन EOQ हामीले बुझेकै छौँ है त, ए बाई EOQ फर्मुलाबाट हेर्ने। अब जुन गर्दा number of order N equal to A upon EOQ, annual requirement 18,000 upon EOQ 3,000, जुन गर्दा 6 टाइम्स भन्ने आयो। यो लाग्छ सबैले गर्नुभयो होला अथवा अब गर्नेले पनि यो राम्ररी सिक्नुहुनेछ जस्तो लाग्छ। अब म चाहिँ सेयरवाला क्वेसन नम्बर 12 जुन 5 मार्क्सको क्वेसनमा एप्लिकेसन एलोटमेन्टवाला क्वेसन छ, यो बुझाउँछु। यो सर हेर्नुहोस् क्वेसन के भनेको छ है त। सजिलो सिम्पल छ question. A company issued 6,000 share of rupees 100 each payable as follows. Issue गर्यो कति, 6,000वटा सेयर 100 रुपियाँको दरले। अब यसलाई के के गर्यो त भन्दा पेमेन्ट त 100 रुपिज कसरी पेमेन्ट गर्यो, एप्लिकेसनमा 30, एलोटमेन्टमा 45, फर्स्ट एन्ड फाइनल कलमा 25। यसमा नो डिस्काउन्ट नो प्रिमियम। अब त्यो 6,000 इस्यु गरेको थियो, बेच्न खोजेको थियो, तर एप्लिकेसनहरू रिसिभ्ड भएछन् 9,000 सेयर। अमङ देम यो 9,000 मध्ये applicants for 3,000 share were allotted in full, 3,000लाई full allot गर्यो, पुरै एलोट भयो अरे, बाँडफाँड भयो अरे। अनि 4,000 सेयरमा were allotted on pro rata basis, 4,000लाई pro rata अनुसार, and rest application were rejected अथवा रिफन्डेड भनेको छ। Excess application money are adjusted on subsequent call, all money All money duly received except final call money on 500 share। 500 share receive गरेन, अरू सबै रिसिभ भयो भनेर दिएको छ। क्वेसन यो गाह्रो होइन, सजिलो क्वेसन हो र यो यस्तै आउँछ, यहाँभन्दा गाह्रो क्वेसन सोध्दैन। एप्लिकेसन यो हाम्रो सेयरबाट सिम्पल टाइपको क्वेसन दिन्छ। मैले पहिले पढाउँदा पनि भनेको थिएँ, सजिलो आउँछ क्वेसन भनेको थिएँ। क्वेसन गाह्रो छैन, सजिलै छ। अब यहाँ मैले अब फेरि परीक्षा दिने भाइ बहिनीहरूलाई पनि राम्रो होस् भन्नका लागि यो सिकाउन गइरहेको छु है त। यो सबैले हेर्नुहोला र आफ्ना साथीहरूलाई पनि सेयर गरिदिनु होला, सबैले जान्नुहोला, यो क्वेसन बुझ्नुहोला। ल अब हेरौँ, टोटल एउटा सानो वर्किङ नोट गराएँ मैले। टोटल रिसिभ गरेको 9000, इस्यु गरेको 6000। पहिला के गर्नु त, रिसिभ्ड, इस्युड, रिजेक्ट, ट्रान्सफर भनेर यसो कोलुम तानौँ। रिसिभ्ड गरेको छ 9000, इस्यु गरेको 6000 है त। अब 3000मा 3000 नै एलोट भयो भनेको 3000मा 3000 नै इस्युभित्र पर्यो, यो रिजेक्ट पनि भएन, ट्रान्सफर पनि भएन। 4000मा 2000, 4000मा 2000 होइन, 4000मा 3000 भनेको छ। 4000 मध्ये 3000 यहाँ पर्यो, 3000 3000 है। यो 4000मा प्रोराटा बेसिस अनुसार भनेको छ। 4000लाई प्रोराटा बेसिस अनुसार भनेपछि यहाँ 6000 इस्यु गरेको, अब 3000मा 3000 जोडेपछि बल्ल 6000 भयो। 4000 मध्ये 3000 इस्युभित्र पऱ्यो भने 4000 माइनस 3000 गर्दा बाँकी रहेको 1000लाई ट्रान्सफर गर्ने, अनि बाँकी रिमेनिङ सेयरलाई रिफ्युज अथवा रिजेक्टेड भनेको छ। अब 4 प्लस 3 प्लस 4 भनेको 7, अब 9 पुर्याउनु कति चाहियो त भन्दा बाँकी रहेको 2000, त्यो 2000लाई रिजेक्ट गर्यो भनेपछि यहाँ रिजेक्ट कोलुममा राखिदिने। अब यसलाई हामीले क्रमशः इन्ट्री गरेर हेरौँ। इन्ट्री गर्दा bank account debit to share application, bank account debit total receive गरेको एप्लिकेसन 9000 सेयर, एप्लिकेसनमा टोटल रिसिभ गरेको देखाउने, एलोटमेन्टमा कलको इन्ट्री गराउँदा इस्यु गरेको सेयर लेख्ने। अब अहिले एप्लिकेसनको गराउँदैछौँ। Bank account debit 9000 share into एप्लिकेसनको rate 30, bank account debit to share application account. अब share application account debit to share capital भन्दा इस्यु गरेको सेयर लिने 6000 इन्टु 30, टु ब्याङ्क भनेको यो रिजेक्ट गरेको share 2000 share into 30, अनि ट्रान्सफर गरेको छ 1000लाई, यो ट्रान्सफर गरेको 1000लाई टु सेयर एलोटमेन्ट भन्ने 1000 इन्टु 30, 30,000। यो 4000 मध्ये 3000 इस्युभित्र पऱ्यो भने बाँकी रहेको 1000लाई ट्रान्सफर गरेका छौँ, यही ट्रान्सफर गरेकोलाई टु सेयर एलोटमेन्ट भनेर राख्ने। अब एलोटमेन्टवाला इन्ट्री बनाउँदा सेयर एलोटमेन्ट अकाउन्ट इस्यु गरेको share 6000 share into 45, यसको एलोटमेन्टको रेट 45 थियो। Share allotment account debit to share capital, discount premium छैन त्यसैले सिधै राख्यौँ। डिस्काउन्ट भएको भए यहाँ डेबिट हुन्थ्यो, प्रिमियम भएको भए क्रेडिट हुन्थ्यो है त। Being share allotment transfer to share capital, मैले न्यारेसन लेखिनँ, इन्ट्री मात्रै देखाउन खोजेँ। अब रिसिभ गर्दा ब्याङ्क एकाउन्ट डेबिट, यसले रिसिभ गर्नुपर्ने टोटल 2,70,000, यो 2,70,000 मध्ये एप्लिकेसनमा नै एलोटमेन्टको भएको 30,000 रिसिभ भइसकेको छ, यहाँ माथि एलोटमेन्ट भनेर आइसकेको छ एप्लिकेसनमा नै। यो एलोटमेन्टको भएको पहिले रिसिभ गरेको रकमलाई यहाँबाट घटाइदिने। Bank account debit 2,70,000 minus 30,000 गर्दा 240 to share allotment account. त्यस्तै फर्स्ट एन्ड फाइनल कलमा share first and final call account issue गरेको सेयर 6000 इन्टु यसको rate 150 to share capital being share first and final call money made due है त। अब यसलाई रिसिभ गर्दा के भएछ त भन्दा 500 share did not pay on final call, final कलमा 500 सेयर तिरेको छैन भनेको छ। यदि तिरेको छैन भने त्यो नतिरेको सेयरलाई कल्स इन एरियर्स भनिन्छ। 6000 सेयरमध्ये 500 तिरेन भनेपछि 6000 माइनस 500 गर्दा 5500 बुझाएको रहेछ। कम्पनीमा बुझाएको रकमलाई ब्याङ्क एकाउन्ट डेबिट भन्ने 5500 इन्टु 25। यो 55 कसरी आयो त? टोटल 6000 सेयरमध्ये 500 सेयर तिरेन भनेपछि 5500 मात्रै बुझाएको रहेछ। Bank account debit 5500 into 25, नतिरेको रकमलाई calls in arrears account 500 into 25 to share first and final call total यही 1,50,000, 6,000 इन्टु 25 गर्दा आएको रकम। अब अर्को क्वेसन एसेट्स पर्चेजवाला एन्ट्री थियो। एसेट्स पर्चेजवाला, त्यो एसेट्स पर्चेजवालामा क्वेसन नम्बर 13। ल, अब यसको पनि म हजुरहरूलाई यसो पहिला क्वेसनले के भनेको थियो र यस्तो गरियो भन्ने कुरा देखाउँछु मैले। यो यस क्वेसन नम्बर 13 को फर्स्टमा P company issued share of rupees 100 each, 100 को दरले सेयर इस्यु गर्यो एट 10% डिस्काउन्ट, 10% डिस्काउन्टमा to purchase following assets of S company. अब हामीलाई कहिलेकाहीँ के थियो, के दिन्थ्यो भन्दा एग्रिड भ्यालु यतिमा किन्यो भनेर त्यो किनेको मूल्य दिन्थ्यो, त्यसलाई भेन्डर भन्थ्यौँ। अहिले एग्रिड भ्यालु अथवा पर्चेज कन्सिडरेसन भ्यालु दिएन। अनि यति सेयरलाई यतिको दरले इस्यु गर भन्थ्यो, त्यो पनि भनेन। अहिले के भन्यो त भन्दा यो यस किनेको मूल्य पेमेन्ट गर्नको लागि आवश्यक पर्ने रकमलाई 100 को दरले 10% डिस्काउन्टमा इस्यु गर्यो भनेर दियो। यो क्वेसन अलि स्टुडेन्टका लागि कन्फ्युजिङ बनाउने क्वेसन थियो। अब के के गर्नुभयो गरिसकेकाले अथवा अब गर्नेहरूले पनि राम्रोसँग यसलाई बुझ्नु पर्यो है त। के के किन्यो, plant and machinery, furniture, inventory भनेर दिएको छ। यसमा required journal entry for assets purchase by issuing share भन्ने छ। कति सेयर इस्यु गरेको छ त निकाल्नु पर्यो। म तपाईँलाई कति सेयर इस्यु गरेछ, के गरेछ त्यो सबै बुझाउने गरेर एन्सर देखाउनेछु। ल, अब यहाँ हेरौँ 13 को फर्स्ट। यस, अब एसेट्स किन्यो भनेपछि एसेट्सहरू डेबिटमा, ल्याबिलिटिज छ भने क्रेडिट गर्ने। प्लान्ट एन्ड मेसिन किन्यो, एसेट्स हो डेबिट। फर्निचर किन्यो, फर्निचर पनि एसेट्स हो डेबिट। इन्भेन्ट्री किन्यो, इन्भेन्ट्री पनि एसेट्स हो debit. To vendor account, to vendor account, vendor कहाँबाट किन्यो त भन्दा यस कम्पनीबाट किन्यो, टु यस कम्पनी अथवा टु भेन्डर। अब यो समग्र जोड दिने 6 2 8, 8 प्लस 1 10। हामीलाई भेन्डरको मूल्य नदिएकोले यही टोटल जोडेको रकमलाई हामीले टु भेन्डर भनेर भन्यौँ। अब यो भेन्डर भयो, being assets purchase from vendor भनेर लेखिदिने। अब त्यो भेन्डरको मूल्य त के हो त भन्दा 10% डिस्काउन्टमा इस्यु गरेको छ, 100 पार भेल्यु हो, 10% डिस्काउन्टमा इस्यु गरेको छ भनेको छ। त्यो भनेपछि भेन्डर एकाउन्ट डेबिट 9 लाख। अब 10% डिस्काउन्टमा भनेपछि त कति हो त डिस्काउन्टको रकम निकाल्नु पर्यो। त्यो डिस्काउन्ट 10 रुपिस डिस्काउन्टमा भनेको छ, 100 पार भेल्यु हो, 100को 10% डिस्काउन्ट भनेपछि त 10 रुपिस डिस्काउन्ट रहेछ। अब कति सेयर रहेछ त इस्यु गरेको भनेर निकाल्नका लागि number of share equal to हाम्रो भेन्डरको मूल्य, एग्रिड भ्यालु नै यही 9 लाख रहेछ, 6 प्लस 2 8, 8 प्लस 1 गर्दा 9 लाख भयो। एसेट्स यति किनेको रहेछ 9 lakh upon par value minus discount, premium भएको भए प्लस डिस्काउन्ट भएकोले माइनस। अब हाम्रो 9 लाख अपन 90 गर्दा आयो 10,000 सेयर रहेछ इस्यु गरेको भनेर बुझियो। अब यहाँबाट हामीले डिस्काउन्ट एकाउन्ट 10,000 इन्टु 10 गर्दा 1 लाख डिस्काउन्ट, अनि to share capital 10,000 into 100 गर्दा 10 lakh, total 10,000 share being vendor transfer to share capital यसरी गर्न पर्थ्यो। अब गर्ने भाइ बहिनीहरूले पनि यस्तै खालको पनि क्वेसन आउन सक्छ, बुझ्नुपर्छ यसरी। अब मैले हजुरहरूलाई डिबेन्चरवाला क्वेसन सिकाउँछु। डिबेन्चरवाला 3 नम्बरको क्वेसनमा सोध्छ जुन डिबेन्चर इस्यु गरेको र रिडेम्सन गरेको। ल, अब इस्यु र रिडेम्सन पहिला क्वेसन बुझौँ अनि मैले एन्सर पनि देखाएर लैजानेछु। ल, पी कम्पनी इस्युड सेयर त्यो त गऱ्यौँ हामीले, एसेट्स किनेकोवाला गऱ्यौँ। अब हाम्रो चाहिँ यो सेकेन्डवालामा C company issued 500 10% debenture, 500 भनेको 500वटा, 10% डिबेन्चर, 10% भनेको नाम भयो, अफ रुपिज 1000 इच भनेको यसको पार भ्यालु कति रहेछ त भन्दा 1000 रहेछ। Each at 5% premium, प्रिमियममा इस्यु गरेछ। 1000को 5% भनेको कति हुने भयो त भन्दा 50 प्रिमियम, प्रिमियम भनेपछि थपेर प्लस गरेर डिस्काउन्ट भएको भए माइनस। अब हामीसँग redeemable at 10% discount, रिडिम भनेको बुझायो, बुझाउँदा डिस्काउन्टमा बुझायो, 5 इयर पछि त्यो इयरले केही गर्दैन। लिँदाखेरि प्रिमियममा इस्यु गर्यो, लिँदा अझै थपेर लियो, बुझाउँदा डिस्काउन्टमा बुझायो, मूल्य घटाएर बुझायो। बुझाउँदा छुट पायो भने त फाइदा भयो, बुझाउँदा छुट पाएपछि। अब हामीले यसलाई हेरौँ, यसलाई बुझौँ, के भनेर बुझौँ त? Bank account debit 500 debenture into 1050, 1000 par value थियो, 5% प्रिमियम भनेपछि त प्रिमियमलाई प्लस गर्ने, 1000को 5% भनेको 50, 1000 प्लस 50 गर्दा 1050 भयो, 1050, 5,25,000। To debenture 500 into 1000, to premium on issue 500 into 50 गर्दा 25,000। यो पछाडिको डिस्काउन्टले इस्युको केसमा केही असर गर्दैन। पछाडि आएको डिस्काउन्टलाई तल्लो इन्ट्रीमा, यो रिडेम्सनवाला इन्ट्रीमा मात्रै देखाउने। अब डिबेन्चर अकाउन्ट डेबिट, यो डिबेन्चर भनेको यो माथिको डिबेन्चर राख्ने, 5 लाख टु 10% डिस्काउन्टमा बुझाएको छ। अब 1000 पार भ्यालु छ, 1000को 10% भनेको 100 रुपिस डिस्काउन्ट पाएछ, 1000मा 100 डिस्काउन्ट पायो भने 900 बुझाएको छ। To bank account 500 into 900 अनि टु डिस्काउन्ट 500 इन्टु 100 गरेर राख्यौँ। यसरी हामीले चाहिँ यो डिबेन्चरवाला क्वेसनलाई पनि गराउन जान्नु पर्यो। अब यो मैले हजुरलाई यो फाइनल एकाउन्टवाला trading profit and loss, trading account and profit and loss account भनेर सोधेको थियो। यस्तो सजिलो क्वेसन छ हैन, यो त सजिलो मध्येको क्वेसन हो। ल हेर्नुहोस्, ओपनिङ स्टक, पर्चेज, ट्रेडिङ र पिएल भनेको छ। Opening stock trading debit, purchase trading debit, wages trading debit, salary profit and loss debit, discount received, discount received गर्यो, any received are PL credit, interest expenses PL debit, administrative expenses PL debit, sales trading credit, administrative expenses PL debit, rent expenses PL debit, water and electricity expenses PL debit. अब एडजस्टमेन्टमा दिएको आइटमलाई पनि यसो हेरौँ क्वेसनमा। क्लोजिङ स्टक, क्लोजिङ स्टक ट्रेडिङको क्रेडिटमा राख्ने, अहिले ब्यालेन्स सिट त परेन। इन्कम ट्याक्स प्रोभिजन पिएलको डेबिटमा, अहिले म निकालेर देखाउँछु कसरी भन्ने। आउटस्ट्यान्डिङ रेन्ट बुझाउन बाँकी रेन्ट भनेको छ, यसलाई पनि पिएलको डेबिटमा आउटस्ट्यान्डिङ भनेपछि प्लस गर्ने। रिक्वायर्डमा trading account and profit and loss account भन्ने क्वेसन थियो। अब मैले हजुरहरूलाई ट्रेडिङ एन्ड प्रफिट एन्ड लसको टक्क बुझाउँदै लानेछु, देखाउँछु। ल क्वेसन त हामीले यहाँबाट हेरिसक्यौँ, हजुरले आफ्नो क्वेसनबाट पनि हेर्नुहुन्छ अथवा ओल्ड is गोल्डबाट। ल हेरौँ कति सजिलो छ। Trading account and profit and loss account भनेर एउटै फर्मेट बनायौँ। ट्रेडिङ र प्रफिट एन्ड लसलाई एउटैमा देखाउन पाइन्छ। यहाँसम्म ट्रेडिङ, यहाँ क्लोजिङ, दुईवटा लाइन तानेपछि तलतिरको भाग प्रफिट एन्ड लस भनेर बुझिन्छ। Opening stock trading debit, purchase trading debit, wages अनि हाम्रो क्रेडिटमा सेल्स र क्लोजिङ स्टक यो जोड्यौँ। डेबिटमा थपेको रकमलाई ग्रस प्रफिट। अब यो ट्रेडिङ एकाउन्ट यहाँ क्लोज गऱ्यौँ, सकियो। अब यो ग्रस प्रफिटलाई प्रफिट एन्ड लसमा लैजाँदा क्रेडिट साइडमा बाई ग्रस प्रफिट भनेर 3 लाख राख्यौँ। अनि बाई डिस्काउन्ट रिसिप्ट, रिसिप्ट दिएको थियो प्रफिट एन्ड लसको क्रेडिटमा। अब डेबिटतिर जाने, salary PL debit, interest expenses, administrative expenses, advertisement, rent outstanding भनेको थियो 3000 रेन्ट आउटस्ट्यान्डिङ भनेर तल दिएको थियो, त्यो जोड्यौँ। वाटर एन्ड इलेक्ट्रिसिटी डेबिट, यहाँसम्म मात्रै दिएको थियो हाम्रो प्रफिट एन्ड लसको लागि। अब यो यहाँसम्मका आइटमहरू हेरौँ। प्रफिट एन्ड लसको क्रेडिटतिर भएको क्रेडिट टोटल 3,10,000 माइनस यहाँसम्मको मात्रै, यो त पछि निकालेको हामीले, यहाँसम्मको टोटल गर्दा पिएलको डेबिटमा कति आयो हेरौँ, जसबाट हाम्रो चाहिँ total profit credit total minus debit total गराउँदा आयो टोटल प्रफिट 3,10,000 क्रेडिटको, डेबिटतिरको हाम्रो छ 2 लाख रहेछ। यो यहाँसम्मको मात्रै हेर्दा, यो 330,000बाट माथिको हेर्दा 1,10,000 टोटल प्रफिट। यो टोटल प्रफिटको 25%ले प्रोभिजन फर ट्याक्स भनेको छ क्वेसनले। प्रोभिजन फर ट्याक्स अथवा इन्कम ट्याक्स प्रोभिजन 25% भनेको थियो। यो 1,10,000को 25% भनेको 27,500, अनि हाम्रो यो 1,10,000 को बाँकी रहेको 75%लाई हाम्रो चाहिँ नेट प्रफिट भनेर भन्ने 82,500। अब यहाँ माथि प्रोभिजन फर ट्याक्स भनेर राख्यौँ 27,500। अब कसरी आयो बुझ्नुभयो नि, credit total minus debit total गराउँदा आयो 1,10,000। यो प्रोभिजन फर ट्याक्स राख्नभन्दा माथिसम्मको टोटल गर्ने है त। अनि यसको 25%लाई प्रोभिजन फर ट्याक्स, बाँकी रहेको रकमलाई नेट प्रफिट भन्यौँ। यसरी गऱ्यो भने हाम्रो 5 मार्क्स आउँथ्यो। यसरी जान्नुपर्छ के के गर्नुभयो यसलाई। अब हाम्रो नेक्स्ट क्वेसनमा वर्कसिट भनेको छ। वर्कसिट भन्यो तर 10 कोलुम 12 कोलुम भनेर क्वेसनले छुट्याएन। हामीले क्लासमा पढ्दा पनि क्लियरसँग मैले बताएको थिएँ, वर्कसिट मात्रै भन्यो भने कुनलाई 10 कोलुम भन्ने, कुनलाई 12 कोलुम भनेर चिन्ने भन्ने तरिका पनि हामीले राम्रोसँग बुझेका थियौँ। राम्रै गर्नुभयो होला, अब गर्नेहरूले पनि बुझ्नुहुन्छ, राम्रोसँग जान्नुपर्छ। ल हेरौँ, अब यसमा वर्कसिट मात्रै बनाउनुहोस् भनेर दियो। मैले के भनेको थिएँ त, यदि यो ट्रायल ब्यालेन्सभित्र प्रफिट एन्ड लस एकाउन्ट अथवा रिटेन अर्निङ आयो भने 12 कोलुम हुन्छ। हामीलाई अहिले यहाँ हेर्नुहोस् है, रिटेन अर्निङ भनेर दियो। यो रिटेन अर्निङ आएपछि 12 कोलुम, अथवा माथि रिटेन अर्निङ भन्ने दिएन भने पनि हामीलाई तल purpose dividend general reserve आयो भने त्यो 12 कोलुम हुन्छ। अहिले तल पर्पोज डिभिडेन्ड जेनरल रिजर्भ त आएन। यहाँ पर्पोज डिभिडेन्ड नआए पनि माथि रिटेन अर्निङ भन्ने आइटम देखेपछि यो 12 कोलुम वर्कसिट हो भनेर हामीले बुझ्नु पर्यो। अब यहाँ हजुरहरूलाई 12 कोलुम वर्कसिट कसरी तयार गर्ने क्वेसन यहीँ आउँछ सर, र यहीँ हेर्छौँ हामीले, यहीँ देख्छौँ है त। अब यसलाई कसरी गर्ने म यहाँ राम्ररी देखाउँछु। ल आउनुभयो। ल अब यहाँ 12 कोलुम वर्कसिट भन्ने छ। यो 12 कोलुम वर्कसिटलाई हजुरलाई म देखाउँदै जान्छु। यस ल अब पर्चेज भन्यो, पहिला हामीले के गर्ने त भन्दा अहिले त आफैले कोलुम तान्नुहोस् भनेर नै दिएको छ। पहिला चाहिँ प्रिन्टेड फर्मेट लए पनि हुने, आफै गराए पनि हुने भन्ने थियो। अहिले यहाँ हामीलाई के भनेर दिएको छ त भन्दा कार्य विवरणको नमुना आफै तयार गर्नुपर्नेछ। You should prepare format of worksheet yourself भन्यो, your self आफै बनाउनुहोस् भनेर दियो। आफै बनाउनुहोस् भनेपछि कोलुम तान्नेतिर जानु पर्यो है त। कोलुम तान्दा के गर्यौँ त, अब पहिला त यो 12 कोलुम हैछ भनेर जान्यौँ। यहाँ रिटेन अर्निङ देखेपछि यो 12 कोलुम हैछ, 12 कोलुम वर्कसिट भन्ने। SN particulars, trial balance debit credit, adjustment debit credit, adjusted trial balance debit credit, income statement debit credit, PL appropriation अथवा रिटेन अर्निङ भन्न पनि सक्छौँ डेबिट क्रेडिट, अनि ब्यालेन्स सिट डेबिट क्रेडिट गरेर 12वटा कोलुम तान्यौँ। र अब पर्चेज भनेर दिएको छ। पहिला हाम्रो ट्रायल ब्यालेन्समा डेबिटमा दिएकालाई क्रमशः डेबिटमा, क्रेडिटमा दिएकालाई क्रमशः क्रेडिटमा सार्यौँ। 8,77,70,000सम्म यो हामीले क्वेसन नै क्रमशः सारेको हो है त। अब एडजस्टमेन्टमा प्रिपेड रेन्ट एक्सपायर्ड भनेर दिएको थियो। एक्सपायर्ड, यस एक्सपायर्ड भनेको खर्च हो, यता एडजस्टमेन्ट कोलुममा जाने, एक्सपायर्डलाई एडजस्टमेन्टको डेबिटमा, तल डेबिट हो भने माथि प्रिपेड रेन्ट भन्ने शीर्षकमा क्रेडिटमा, तल डेबिट भयो एक्सपायर्ड, माथि यसको प्रिपेड रेन्ट शीर्षकमा क्रेडिटमा। अनि डेप्रिसिएसन एन्ड मेसिन 10%, मेसिनरीको रकम 3,50,000 छ, यसको 10% भनेको 35,000, तल डेबिटमा, माथि जाँदा क्रेडिटमा सम्बन्धित शीर्षकमा। यहाँसम्म राख्यौँ। अब एडजस्टेड ट्रायल ब्यालेन्स भनेको एडजस्टमेन्ट र ट्रायल ब्यालेन्सलाई क्रमशः हेर्ने। 2 लाख एडजस्टमेन्टमा केही छैन, यहाँ पनि डेबिटमा 2,50,000 यही गयो, 35,000 यो पनि सिधै डेबिटमा लयौँ। अनि यो प्रिपेड रेन्ट डेबिट क्रेडिट भयो, डेबिट माइनस क्रेडिट गर्दा 8,000, यहाँ डेबिट यहाँ क्रेडिटमा भयो, डेबिट माइनस क्रेडिट 3,50,000 घटाएर राख्ने, 160को त्यही गयो, 40,000 यो सिधै गयो, क्रेडिटको पनि सिधै, अनि तलको डेबिटको डेबिटमै क्रेडिटमा थिएन। यसरी हामीले एडजस्टेड ट्रायल ब्यालेन्सलाई गऱ्यौँ। अब यस, अब हाम्रो यहाँ भएका आइटमहरू इन्कम स्टेटमेन्ट र प्रफिट एन्ड लस अथवा हाम्रो ब्यालेन्स सिट कहाँ कहाँ जान्छ हेरौँ। पर्चेज भनेको एक्सपेन्सेस हो, इन्कमको डेबिटमा, यो यता गएन। वेजेस पनि एक्सपेन्सेस हो, इन्कमको डेबिट। स्यालेरी एक्सपेन्सेस हो, इन्कमको डेबिट। अनि प्रिपेड रेन्ट भनेको एसेट्स हो, यो बाँकी रहेको 8,000लाई ब्यालेन्स सिटको डेबिटमा। मेसिनरी एसेट्स हो, 3,50,000, यो एडजस्टेडको रकम हेर्ने, यसलाई पनि सिधै एसेट्समा। अनि फर्निचर एसेट्स हो, ब्यालेन्स सिटको डेबिट। त्यस्तै डेप्टर्स एसेट्स हो, ब्यालेन्स सिटको डेबिटमा। क्यास एसेट्स हो, ब्यालेन्स सिटको डेबिट। सेल्स भनेको इन्कम हो, इन्कमको क्रेडिटमा, यता गएन। सेयर क्यापिटल ल्याबिलिटिज हो, ब्यालेन्स सिटको क्रेडिट। त्यस्तै रिटेन्ड अर्निङ अथवा प्रफिट एन्ड लस भनेर आयो भने एप्रोप्रिएसनको क्रेडिटमा, प्रफिट एन्ड लस एप्रोप्रिएसनको क्रेडिटमा, अथवा रिटेन्ड अर्निङ भनेर लेखिएको छ भने रिटेन्ड अर्निङ कोलुमको क्रेडिटमा राखिदिने। टोटल 8,70,000 भयो। अब यो एक्सपायर्ड भनेको त खर्च भयो भनेको, त्यो एक्सपायर्ड रकमलाई के गर्ने त भन्दा इन्कमको डेबिट एक्सपायर्डलाई। अनि हाम्रो डेप्रिसिएसन भनेको थियो, डेप्रिसिएसन पनि खर्च हो, इन्कमको डेबिट। अब यसलाई ब्यालेन्स गर्नेतिर लागौँ। यसलाई ब्यालेन्स गर्नको लागि एडजस्टमेन्टमा 47,000 47,000, एडजस्टेड ट्रायल ब्यालेन्स पनि इक्वल आउँछ, 870 870 आयो। इन्कममा हेर्दा क्रेडिटमा 4,50,000 छ, डेबिटमा कम आउँदो रहेछ 1,18,000, यसको डेबिटमा थप्नु पऱ्यो इन्कमको डेबिटमा। इन्कमको डेबिटमा थपिएको छ भने इन्कमभन्दा पल्लो पिएल एप्रोप्रिएसनको क्रेडिटमा थप्यौँ। यो डेबिटमा थपेपछि के भन्नु पऱ्यो यहाँ? Net profit. अब प्रफिट एन्ड लस एप्रोप्रिएसनमा हेरौँ, डेबिटमा कति पनि छैन, क्रेडिटमा गर्दा हाम्रो 1,88,000। अब पिएल एप्रोप्रिएसनको डेबिटमा 1,88,000 थप्न पर्यो। एप्रोप्रिएसनको डेबिटमा थपियो भने योभन्दा पल्लो ब्यालेन्स सिटको क्रेडिटमा, यो गर्दा हाम्रो टोटल इक्वल आयो। यसरी हामीले चाहिँ ब्यालेन्स सिट अथवा 12 कोलुम वर्कसिटलाई पनि पुरा गरायौँ। कस्तो लाग्छ वर्कसिट? गर्नुभयो, के के गर्नुभयो यहाँबाट चेक गर्नुहोला। अब यहाँ नेक्स्ट क्वेसनले थ्योरीवाला क्वेसन थियो, यसमा के भनेको थियो त भन्दाखेरि यस क्वेसन पनि देखाउँछु हजुरलाई मैले। Write the meaning of cost accounting and explain its any three limitation. Limitation भनेको सीमाहरू, यसका बेफाइदाहरू। कस्ट एकाउन्ट भनेको के हो, लागत लेखाको अर्थ लेख्नुहोस् र यसका कुनै तीन सीमा अथवा बेफाइदा लेख्नुहोस् भन्ने थियो क्वेसन। अब यसलाई मैले देखाउँछु के के गर्नुभयो त, अथवा अब गर्नेले पनि जान्नुपर्छ। कस्ट एकाउन्टबाट त एउटा 5 मार्क्स खाले क्वेसन, एउटा कम्प्युटरबाट 5 मार्क्स खाले क्वेसन त्यो स्योर सोध्छ, त्यसैले राम्रोसँग हेरिदिनु होला। मैले चाहिँ थ्योरीमा पनि क्लास 12 मा सोधिरहने गरेका थ्योरी क्वेसनको पनि भिडियो बनाएर राख्ने गरेर राखेको छु। आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। थ्योरीबाट पनि राम्रो क्वेसन आउँछ, यो क्वेसन एन्सर लेखेर पनि। त्यसैले मेरो भिडियोलाई हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला, आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला है त। थ्योरी भनेर क्वेसन छोड्ने होइन, एकदम राम्रो नम्बर आउँछ। ल, कस्ट एकाउन्ट भनेको के हो त? The accounting which helps to determine and control cost is called cost accounting. वस्तुको लागत पत्ता लगाउने र लागत नियन्त्रण गर्ने लेखाविधिलाई लागत लेखाविधि भनिन्छ। The accounting which helps to determine and control cost, लागत पत्ता लगाउने र लागत नियन्त्रण गर्नेलाई कस्ट एकाउन्ट भन्ने। यसका लिमिटेसन सीमाहरू के छन् त? मैले पोइन्ट पोइन्ट मात्रै दिएँ, एक्सप्लेन अहिले गरिनँ यहाँ। ल्याक अफ युनिफर्मिटी, एकरूपताको अभाव। यो कस्ट एकाउन्टमा कुनैले कुन कुनैले कुन सिस्टम प्रयोग गर्ने हुँदा एकरूपता हुँदैन। कन्सेप्चुअल डाइभर्सिटी, अवधारणागत विविधता, यसकोले चाहिँ सबैले एउटै किसिमले कारोबार नगर्ने हुँदा फरक फरक अवधारणा युज गरेको पाइन्छ। कस्टली, खर्चिलो, यो एउटा डेभलपिङ प्रोसेस भएकोले खर्चिलो छ। डेभलपिङ स्टेज यो कम्प्लिट भइसकेको छैन, यो विकास हुँदै गरेको अवस्थाको लेखा हो। Lack of double entry system, दोहोरो लेखा प्रणालीको अभाव, आफ्नै आफ्नै तरिकाले तयार गर्ने हुँदा कसैले जर्नल एन्ट्री मात्रै बनाउँछ, कसैले लेजर मात्रै बनाउँछ। यसमा चाहिँ यो एउटा डबल एन्ट्री सिस्टमलाई युज गरेको पाइँदैन भनेर दिएको छ। यस, अब हाम्रो अर्को बुझौँ। अर्को छ हाम्रो चाहिँ यस 17 को फर्स्टमा केन्द्रीकृत खरिद। Explain any two advantages of centralized purchase. Yes, मैले हजुरलाई यो बुझाउँछु। सेन्ट्रलाइज्ड भनेको केन्द्रीकृत, पर्चेज भनेको के त खरिद, खरिद किन्नु। सेन्ट्रलाइज्ड पर्चेज भनेको संस्थामा, एउटा संस्थामा विभिन्न डिपार्टमेन्टहरू हुनसक्छ, जस्तै हाम्रो पढ्ने संस्थामा पनि साइन्स डिपार्ट, एजुकेसन डिपार्ट हुनसक्छ। अब यो सबै डिपार्टको लागि एकै ठाउँबाट सामान किनियो भने त्यसलाई सेन्ट्रलाइज्ड पर्चेज, अनि डिसेन्ट्रलाइज्ड भनेको आफ्नो आफ्नो डिपार्टलाई आफू आफै सामान किन्यो भने त्यसलाई के भन्ने त भन्दा decentralized purchase. If the goods or product are purchase from various section, that is decentralized purchase. अहिले हाम्रो सेन्ट्रलाइज्ड पर्चेज केन्द्रीकृत खरिदका कुनै दुई फाइदाहरू भनेको छ। अब सबैले एकै ठाउँबाट सामान किन्यो भने के फाइदा होला त? अब यहाँ हेरौँ, बुझौँ, मैले एन्सर पनि देखाएँ। इफेक्टिभ कन्ट्रोल, प्रभावकारी नियन्त्रण, एकै ठाउँबाट सामान किन्दा पैसा मिलाएर पाइने भयो, सस्तोमा पनि पाइने भयो, सामान कन्ट्रोल गर्न पनि सजिलो हुने भयो। इफेक्टिभ कन्ट्रोल, प्रभावकारी नियन्त्रण। इकोनोमी, मितव्ययी छ, सस्तोमा पाइन्छ, मिलाएर पाइन्छ। युनिफर्मिटी, एकरूपता, एकै खाले सामानहरू पाइन्छ भनेर यसो एक एक लाइन हल्का व्याख्या पनि गरिदिएको भए हजुरले 2मा 2 मार्क्स नै पाउनुहुन्थ्यो। के के गर्नुभयो अथवा यो फेरिलाई पनि अति इम्पोर्टेन्ट मध्येको क्वेसन हो। हामीलाई अहिले कि सेन्ट्रलाइज पर्चेज कि डिसेन्ट्रलाइज पर्चेज यस्तो कुराहरू दिइरहेको छ। सेन्ट्रलाइज भनेको एकै ठाउँबाट, पर्चेज भनेपछि खरिद, यो बुझ्ने तरिका। पर्चेज भनेको किन्नु, सेन्ट्रलाइज भनेको हाम्रो विभिन्न डिपार्टमेन्टहरूलाई चाहिने सामान एकै ठाउँबाट किन्यो भने सेन्ट्रलाइज पर्चेज, अनि डिसेन्ट्रलाइज भन्यो भने भेरियस डिपार्टमेन्टको लागि भेरियस ठाउँबाट, फरक फरक ठाउँबाट किन्यो भने डिसेन्ट्रलाइज पर्चेज भनेर भनिदिने है त। अब एकै ठाउँबाट किन्यो भने इफेक्टिभ कन्ट्रोल, इकोनोमी, युनिफर्मिटी, यसलाई हल्का कुरा बुझेपछि त भइहाल्यो। ल, अब लिफो फिफोवाला क्वेसन छ, म चाहिँ अब त्यो क्वेसन देखाउँछु पहिला हजुरहरूलाई के भनेको छ। Yes, the following store transaction are provided for the month of Magh भन्यो। Opening stock, purchase, opening stock, purchase, अनि माघ 15 मा फेरि पर्चेज गर्यो र माघ 25 मा सोल्ड गर्यो, सेल्स गर्यो सामान। अनि के भनेको छ भन्दा रिक्वायर्डमा value of closing stock and cost of goods sold using value of closing stock भनेको इन्डिङ इन्भेन्ट्री, अन्तिममा कतिको बच्यो त, and cost of goods sold using first in first out FIFO method under periodic inventory system. Periodic भनेर भनेको छ भने पेरियोडिक भनेर बुझ्यो भनेपछि हामी चाहिँ आवधिक विधि भनेर हामीले कुरा बुझिसकेका छौँ। अब यसलाई मैले यहाँ हजुरलाई एन्सर देखाउँछु। यस, अब कस्ट अफ यो हाम्रो पेरियोडिक मेथड भन्यो भने पहिला के निकाल्ने, कस्ट अफ गुड्स अभाइलेबल, कति मूल्यको सामान हामीसँग अभाइलेबल छ त। Opening stock plus purchase. Opening स्टकमा दिएको थियो 500 युनिट इन्टु 20 को दरले, प्लस पर्चेजमा 600 इन्टु 22 को दरले, फेरि अर्को पर्चेज 800 इन्टु 23 को दरले, यो टोटल गरायौँ 41,600 आउँदो रहेछ। त्यसलाई भन्ने cost of goods available. Yes, अब युनिट्स अभाइलेबल, कति युनिटको सामान हामीसँग अभाइलेबल छ त भनेर निकाल्नको लागि युनिट्स अभाइलेबल, युनिट युनिट जोड्ने, ओपनिङ स्टकको पनि युनिट अनि पर्चेजको पनि युनिट गऱ्यौँ, 1900 को युनिट हामीसँग रहेछ। त्यस्तै सोल्ड युनिट, बेचेको युनिट 1500 भनेर दिएको छ। अब फिफो भनेपछि फर्स्ट इन फर्स्ट आउट, अगाडि आएको सामानलाई अगाडि बेच्ने। हामीले टोटल बेच्नुपर्ने कति छ त भन्दा 1500 युनिट छ।
है। Under FIFO method, periodic मेथडबाट, periodic फिफोबाट हेर्दा कस्ट अफ गुड्स सोल्ड बेच्नुपर्ने टोटल त 1500 हो। पहिला अगाडि आएको 500लाई बेच्यौँ, पुगेन। फेरि 600 बेच्यौँ, 600 इन्टु 22 पुगेन, 6 5 1100 भयो। पुर्याउनु पर्ने कति हेर्नुहोस् त, 1500। 500 प्लस 600 भनेको 1100 भयो। पुर्याउनु पर्ने 1500, 400 पुगेन। त्यो नपुगेको 400 भनेको यो 800 मध्येबाट लिने, पछाडिको 800 मध्ये 400 इन्टु 23 गर्दा हाम्रो भयो 32,400। ठिक छ। अब यसलाई कस्ट अफ इन्डिङ इन्भेन्ट्री अथवा कस्ट अफ क्लोजिङ स्टक निकालौँ। हामीसँग भएको टोटल 41,600 को सामान मध्ये 41,600 मध्ये 32,400 को बेचिएछ भने कस्ट अफ क्लोजिङ स्टक अथवा कस्ट अफ इन्डिङ इन्भेन्ट्री कति छ त भन्दा कस्ट अफ गुड्स अभाइलेबल, हामीसँग भएको जम्मा जम्मी सामान minus cost of goods sold गर्ने, जुन गर्दा 41,600 माइनस भर्खर निकालेको कस्ट अफ गुड्स सोल्ड, यो गरेपछि आयो 9200 आउँदो रहेछ। यति गर्नुभयो भने हजुरले 3 नम्बर सजिलै प्राप्त गर्नुहुन्थ्यो। यो क्वेसन गाह्रो होइन, एकदम सजिलो मध्येको हो। गरेकाले के के गर्नुभयो आफ्नो एन्सर चेक गर्नुहोला, के के गर्नुभयो। अब गरेर बिग्रेको छ कसैको भने यसबाट सिक्न पर्यो। अब कोसिस गर्दा गर्दै पनि बिग्रिहाल्यो भने अब चिन्ता नलिनुहोस्, गाह्रो छैन, अब फेरि पढेर पनि पास गर्नुपर्छ र चाहिँ बाँकी फेरि दिनुपर्ने स्टुडेन्टहरूलाई पनि यसले हेल्प गर्छ भनेर मैले यो भिडियो बनाएको हो। यसलाई राम्रोसँग हेरिदिनु होला। ल, अब हामीले अर्को क्वेसनलाई हेर्छौँ। अर्को क्वेसनमा हाम्रो चाहिँ के दिएको छ त भन्दा एकाउन्टिङ फर लेबर सम्बन्धीबाट यो लेबरको क्वेसन बुझौँ। यो लेबरमा हेर्नु त कति सजिलो दिएको छ, लेबरमा सजिलो मध्येकै हो। A worker produce 400 units in a week. एक हप्तामा एउटा वर्करले 400 युनिट्स प्रड्युस गर्छ। यस 400 युनिट सामान प्रोडक्सन गर्छ। Normal production per hour will be 10 unit. सामान्यतया उत्पादन प्रति घन्टा 10 एकाइ हुनेछ। एक घन्टामा 10 युनिट, एक घन्टामा 10 युनिट उत्पादन गर्छ, तर उसले त 400 युनिट उत्पादन गरेछ टोटल हप्ताभरिमा। कति घन्टा काम गर्यो होला भनेर बुझ्नु पर्यो। अनि the wages rate per hour is rupees 50, एक घन्टाको 50 रुपियाँ पाउँछ भनेर दिएको छ। ल हेरौँ। अब पहिला सानो working note, to produce 10 unit, 10 unit production गर्न एक घन्टा, एक घन्टामा 10 युनिट प्रोडक्सन गर्छ भनेको थियो। अब हामीलाई त टाइम चाहिएको छ, रेट हामीलाई टाइमली रेट दिएको छ, आवरली रेट। अब 10 युनिट प्रोडक्सन गर्न 1 आवर चाहिन्छ। To produce 10 unit needs 1 hour. अब 1 युनिटको लागि 1/10 आवर थोरै चाहियो। 400 युनिट प्रोडक्सन गर्छ भनेपछि धेरै चाहियो, 1/10 इन्टु 400 गर्दा 40 आवर हुँदो रहेछ। अब टोटल वेजेस निकाल्नु पर्ने छ। Total time taken into wages rate per hour, 40 hour into 50 गर्दा 2000, यति गरेपछि 2000, 2 नम्बर आइहाल्ने रहेछ। 2 नम्बरको यो थियो। अब मैले नेक्स्ट क्वेसन रिकन्सिलेसनवाला छ। रिकन्सिलेसन, कस्ट रिकन्सिलेसन स्टेटमेन्टको सजिलो थियो, हेरौँ है त। On comparison of cost and financial account the following facts were disclosed भनेर दिएको थियो। अब यसमा के दियो भने net profit as per cost account 25,000, net profit as per cost account भनेर दियो। हामीले रुलमा पनि लेखेका थियौँ, कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्ट मध्ये एउटाको प्रफिट दिइन्छ, कस्ट एकाउन्टको दियो, कस्ट एकाउन्ट भनेर देख्नुभयो होइन। जुनको ब्यालेन्स दिएको छ त्यसको ब्यालेन्स घट्यो भने एड, बढ्यो भने लेस। अहिले कस्ट एकाउन्टको दियो, कस्ट घट्यो भने एड गर्ने, बढ्यो भने लेस गर्ने। कस्ट एकाउन्ट दिएको छ भनेपछि कस्टलाई हेर्ने, कस्ट घट्यो भने एड, कस्ट बढ्यो भने लेस। ल अब मैले सिधै एन्सर देखाएर बुझाउँछु हजुरलाई कर्मैसँग। पहिला के लेखौँ त, cost reconciliation statement, net profit as per cost account भनेर लेखौँ 25,000। अब पहिलो एडमा के गर्ने त, कस्ट एकाउन्ट घट्यो भने एड, बढ्यो भने less. Factory overhead over recorded in cost account. Overhead भनेको खर्च हो, खर्च बढी, ओभर भनेको बढी, खर्च बढी रेकर्ड गर्यो भनेपछि त त्यसको ब्यालेन्स घट्यो। कुनले बढी रेकर्ड गर्यो? कस्ट एकाउन्टले, कस्ट घट्यो, एड। त्यस्तै over valuation of opening stock in cost account. Opening stock भनेको खर्च हो, खर्च ओभर भ्यालुएसन बढी देखाइयो, कहाँ बढी देखाइयो त भन्दा कस्ट एकाउन्टमा। कस्ट एकाउन्टमा ओपनिङ स्टक बढी देखाएपछि कस्ट एकाउन्ट घट्यो, यो पनि एड भयो। अनि अर्को हेरौँ, depreciation under recorded in cost account. Cost एकाउन्टमा depreciation भनेको त खर्च हो होइन त, डेप्रिसिएसन भनेको त एक्सपेन्सेस हो। यो एक्सपेन्सेस अन्डर रेकर्डेड, कम रेकर्ड गर्यो, खर्च कम रेकर्ड गर्नु भनेको ब्यालेन्स बढ्नु हो। कुन बढ्यो त भन्दा कस्ट बढ्यो, कस्टमा खर्च कम गरेपछि कस्ट एकाउन्ट बढ्यो, कस्ट बढेकोले लेस। अब 10 + 5 15, 25 + 15 गऱ्यौँ 40,000बाट यो 3,000 घट्दा 37,000 आउँदो रहेछ। Net profit as per financial account भनेर लेखिदिएपछि यति गरेको भए 3 नम्बर आउँथ्यो। के के गर्नुभयो हेर्नुहोला है त। र अर्को question, importance of computer system in accounting भनेको थियो। म चाहिँ टक्क पोइन्ट पोइन्ट भनेर दिएको छु, एक एक लाइन हल्का एक्सप्लेन पनि गरिदिनु होला, यसलाई गर्नुपर्छ के के गर्नुभयो है त। कम्प्युटरबाट काम गर्दा के हुन्छ त भन्दा फास्टर प्रोसेसिङ, तीव्र प्रशोधन, it can perform fast activity. त्यस्तै एकुरेट इन्फर्मेसन, सही सूचना। हामीले मान्छेले गर्दा यताउता जोड्दा घटाउँदा गल्ती गर्न सक्छौँ, तर क्यालकुलेटर थिच्दा अथवा कम्प्युटरबाट गर्दा हामीले नम्बर सही थिचेका छौँ भने it gives accurate information, सही सूचना दिन्छ। रिलायबिलिटी, विश्वासिलो छ, यसले घरि के भन्ने घरि के भन्ने गर्दैन, विश्वासिलो तरिकाले काम दिन्छ। इजियर अभाइलेबिलिटी अफ इन्फर्मेसन, सजिलै सूचना उपलब्ध। कम्प्युटर सिस्टममा various information can be stored, सुरक्षित तरिकाले राख्न सक्छौँ। And if we need it provides various information easily. त्यस्तै अप टु डेट इन्फर्मेसन, अद्यावधिक सूचना, यसले अप टु डेट गर्छ, टोटल इन्फर्मेसनलाई टाइमली अभाइलेबल गराउँछ भनेर हामीले यो पनि बुझ्यौँ। यो क्वेसन नम्बर 19 को थियो। र अब म क्वेसन नम्बर 20, यो हाम्रो मल्टी स्टेप इन्कम स्टेटमेन्टवाला थियो, यसलाई यसो क्वेसन देखाउँछु। पहिला यो सर र क्वेसन हेरौँ, अनि चाहिँ म Cash flow indirect method भनेर ठुलो क्वेसनमा सोध्यो, के के गर्नुभयो। हामीले 1 मार्क्स खाले क्वेसनमा त प्र्याक्टिस गरिराखेकै हो, अहिले चाहिँ ठुलो क्वेसनमा दियो। कुरा त उयो इन्भेस्टिङ र फाइनेन्सिङ त एउटै मेथड हो जुन भने पनि। पहिला मैले यो वर्कसिटलाई देखाउँछु है त। वर्कसिटमा वर्कसिट होइन, मल्टी स्टेप इन्कम स्टेटमेन्ट के भन्यो, following trial balance as on 31 Ashar 2081। यो त सजिलै क्वेसन थियो, के गर्नुभयो, opening stock, purchase machine, furniture, debtor, carriage on purchase, carriage on sales. ल हेर्नुहोस्, यो क्यारिज अन पर्चेजलाई अगाडि कस्ट अफ गुड्स सोल्ड निकाल्नलाई एड गर्ने, क्यारिज अन सेल्स भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा राख्ने हो। Returns, purchase return, sales return भनेर दिएन, रिटर्न मात्रै भन्यो। डेबिटमा दिएको रिटर्न भनेको सेल्स रिटर्न हुन्छ, क्रेडिटमा दिएको रिटर्न पर्चेज रिटर्न हुन्छ, किनकि पर्चेज डेबिटमा हुन्छ भने purchase return credit, sales क्रेडिटमा हुन्छ भने सेल्स रिटर्न डेबिटमा, त्यसरी चिन्ने हो। 8% bank loan, 10% investment अनि इन्ट्रेस्ट भनेर दिएको छ। इन्ट्रेस्ट भनेर डेबिटमा पनि दियो, क्रेडिटमा पनि दियो। डेबिटमा दिएको इन्ट्रेस्ट भनेको इन्ट्रेस्ट अन ब्याङ्क लोन हो, क्रेडिटमा दिएको इन्ट्रेस्ट भनेको इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट हो। अब हामीले दिनुपर्ने जति इन्ट्रेस्ट दिएका छौँ कि छैनौँ, जस्तै यहाँ बुझ्नुपर्ने छ, 8% ब्याङ्क लोन 2 लाखको 8% भनेको 16,000 हुन्छ। 16,000 मध्ये 12,000 दिएको छ। डेबिटमा दिएको इन्ट्रेस्ट भनेको यो लोनको इन्ट्रेस्ट हो। 12,000 भनेपछि 4,000 तिर्न बाँकी रहेछ, आउटस्ट्यान्डिङ रहेछ। अनि 10% इन्भेस्टमेन्ट 1 लाख, 1 लाखको 10% भनेको 10,000 हुन्छ। 10,000 मध्ये यहाँ कति दियो त भन्दा 7,000 भनेपछि 3,000लाई अहिले आउटस्ट्यान्डिङ भनेर जोड्छौँ। यो टपिक चाहिँ अलि स्टुडेन्टका लागि अलि एडभान्स टपिक नै हो, बुझ्नुभयो कि बुझ्नु भएन, हामीले प्र्याक्टिस त गरेकै हो, के के गर्नुभयो है त। अनि चाहिँ हाम्रो हेरौँ, wages, discount, salary, sales, share capital, creditors भनेर दियो। तल क्लोजिङ स्टक, डेप्रिसिएट मेसिनरी अनि प्रोभिजन फर ब्याड डेप्ट 5% भनेको छ, डेप्टरबाट निकाल्ने। आउटस्ट्यान्डिङ स्यालेरी 2 मन्थ, 2 महिनाको स्यालेरी बाँकी छ भनेर दिएको थियो। अब यसलाई कसरी गर्ने, मैले यहाँ हजुरलाई एन्सर बुझाउनलाई गएको छु, देखाउँदै लान्छु। हेरौँ, मल्टी स्टेप इन्कम स्टेटमेन्ट भनेर लेख्ने, पार्टिकुलर्स अमाउन्ट अमाउन्ट भनेर राख्नु। सेल्स 7,80,000 दिएको थियो अनि सेल्स रिटर्न दियो भने घटाउनु पर्छ, रिटर्न नदिँदा सिधै राख्ने हैन। सेल्स माइनस सेल्स रिटर्न गऱ्यौँ, लेस सेल्स रिटर्न गरेर नेट सेल्स आयो, Less cost of goods sold. अब यो नेट सेल्सबाट कस्ट अफ गुड्स सोल्ड भनेर लेस गर्ने। हेर्नु है, सजिलो छ, गाह्रो छैन। Less cost of goods sold, opening stock, cost of goods sold निकाल्न हामीले पहिले पनि भनेका थियौँ। ट्रेडिङ एकाउन्टको डेबिटमा जाने गरेका आइटम जतिलाई एड गर्ने अनि क्लोजिङ स्टकलाई लेस गर्ने। जस्तै हेर्नुहोस्, opening stock 40,000, purchase 3,30,000, purchase return दिएको थियो माइनस गऱ्यौँ 28,000, purchase return minus, plus carriage on purchase, carriage on purchase भनेको ट्रेडिङको डेबिटमा जान्छ, यसलाई एड गऱ्यौँ, प्लस वेजेस 60,000, वेजेस हो है यो, माइनस क्लोजिङ स्टक घटायौँ 90,000 गर्दा 3,32,000 आयो। ग्रस प्रफिट नेट, यो हाम्रो net sales minus cost of goods sold गरेर आएको रकमलाई ग्रस प्रफिट भन्ने। के गर्यौँ त? Net sales minus cost of goods sold निकालेको त यो वर्किङ नोट चाहिँ यहीँ छ, बुझ्नु भएको छ हैन। यो net sales minus cost of goods sold गरेर आएकोलाई ग्रस प्रफिट भन्ने। अब ग्रस प्रफिट आइसकेपछि के गर्ने त भन्दा लेस अपरेटिङ एक्सपेन्सेस। अपरेटिङ एक्सपेन्सेसको लागि general and administrative expenses, salary 20,000, अनि 2 महिनाको बाँकी छ भनेको थियो। 2 महिनाको बाँकी भनेपछि त यो फाइनल एकाउन्ट एक एक वर्षमा तयार गरिन्छ। 2 महिनाको बाँकी छ भनेपछि यहाँ दिएको कति महिनाको रहेछ? 10 महिनाको रहेछ, हो कि होइन? 20,000 भनेको 10 मन्थको रहेछ भने एक महिनाको कति निकाल्नलाई 20,000 बाई 10 गर्दा 2 मन्थ 2,000 आयो। 2 महिनाको बाँकी भनेपछि 2,000 इन्टु 2 गर्दा 4,000 भयो बाँकी आउटस्ट्यान्डिङ। कुरा बुझ्नु बुझ्नु भएन? 2 महिनाको बाँकी छ भन्यो, यति रुपियाँ बाँकी भनेर दिएन। 2 महिनाको बाँकी भनेकोले यो 2 महिनाको बाँकी छ भने यो 20,000 भनेको 10 मन्थको 10 महिनाको रहेछ। 20,000का मुनि 10 गर्दा 2,000 आयो एक महिनाको, 2,000 इन्टु 2 गर्दा 4,000 गर्दा 24,000। डेप्रिसिएसन एन्ड मेसिन 20,000। अनि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा carriage on sales, carriage on purchase भनेको त हाम्रो यहाँ अघि माथि कस्ट अफ गुड्स सोल्ड निकाल्दा आइसक्यो। Carriage on sales, selling and distribution, अनि provision for bad debt 5% on debtor, डेप्टरबाट निकाल्यौँ। अब यसबाट यी दुईवटा घटाउँदा आयो 3,37,000। अनि हाम्रो इन्ट्रेस्ट दिएको थियो, इन्ट्रेस्टलाई हाम्रो चाहिँ अदर एक्सपेन्सेस शीर्षकमा राखेको राम्रो, अदर एक्सपेन्सेस। अब जान्दै नजान्नुभन्दा त माथि राखे पनि गर्नुभयो होला, चढाउनु भयो। अब इन्ट्रेस्ट पेड भन्यो अथवा इन्ट्रेस्ट एक्सपेन्सेसलाई अदर एक्सपेन्सेस भनेर राखिदिनुहोस्। इन्ट्रेस्ट रिसिभ्ड गरेको छ भने अदर इन्कम गरेर राखिदिनुहोस्। हाम्रो दुइटै दिएको छ। इन्ट्रेस्ट 12,000 दिएको छ अनि लोनमा 8% लोनमा हाम्रो 4,000 बाँकी थियो, मैले अघि क्वेसनमै पनि बुझाएको थिएँ, जुन गर्दा इन्ट्रेस्ट बुझाउनु पर्ने टोटल 16,000। अनि अदर इन्कमभित्र इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 7,000, इन्ट्रेस्टको क्रेडिटतिर दिएको इन्ट्रेस्ट 7,000 अनि 3,000 बाँकी रहेछ। 10% इन्भेस्टमेन्ट भनेर दिएको थियो नि 1 लाख, 1 लाखको 10% भनेको 10,000 आउनु पर्यो। 10,000 मध्ये 7,000 मात्रै यहाँ दिएकोले 3,000लाई आउटस्ट्यान्डिङ भन्यौँ। आउटस्ट्यान्डिङ यो माथिको आउटस्ट्यान्डिङ 4,000लाई अहिले ब्यालेन्स सिटको करेन्ट लायबिलिटीमा देखाउँछौँ। यो तल रिसिभ मध्येको आउटस्ट्यान्डिङलाई ब्यालेन्स सिटको एसेट्समा देखाउँछौँ, यो 3,000लाई। यो भयो। अनि डिस्काउन्ट रिसिभ्ड भनेर दिएको थियो, रिसिभ्ड पनि अदर इन्कम भयो। गर्दा हाम्रो यसबाट यो गर्दा 74,000 प्लसको रह्यो 4,49,000। अहिले ट्याक्स भनेर दिएन, ट्याक्स नदिएपछि यसैलाई नेट प्रफिट भनेर राखिदिए भयो, अथवा मैले एक step net profit before tax अनि लेस प्रोभिजन फर ट्याक्स भने केही नदिएकोले नेट इन्कम अथवा नेट प्रफिट आफ्टर ट्याक्स पनि यही 4,49,000 नै भयो भनेर बुझ्यौँ। अब मैले हजुरलाई यसैको ब्यालेन्स सिट गराएर देखाउँछु। ब्यालेन्स सिटमा पहिला हामी चाहिँ लेखौँ यस स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन अथवा statement of vertical balance sheet भनेर लेखौँ। करेन्ट एसेट्सहरू पहिला करेन्ट एसेट्स अनि fixed asset. Current assets debtor 80,000, प्रोभिजन फर ब्याड डेप्ट, अहिले निकालेको डेप्टरबाट निकालेका थियौँ जुन प्रोभिजन 5%, यसलाई घटाउने 76,000। Interest on investment due 3,000, cash at bank 3,88,000, closing stock 90,000। यो भयो हाम्रो करेन्ट एसेट्स। त्यस्तै नन करेन्ट एसेट्समा मेसिन 2 लाख, मेसिनको डेप्रिसिएसन 10% घटायौँ 180, फर्निचर 1 लाख, 10% इन्भेस्टमेन्ट 1 लाख भनेर हाम्रो टोटल एसेट्स भयो 9,37,000। अब यो के भयो त? करेन्ट एसेट्स मध्येको टोटल 5,57,000, नन करेन्टको 380, जुन गर्दा 9,37,000 टोटल ब्यालेन्स रहेछ। अब ल्याबिलिटिजमा करेन्ट ल्याबिलिटी, अब ल्याबिलिटिज हेरौँ। करेन्ट ल्याबिलिटीमा क्रेडिटर 80,000 अनि आउटस्ट्यान्डिङ स्यालेरी 4,000, त 2 महिनाको स्यालेरी बाँकी भनेको थियो, अघि निकालेका थियौँ 4,000। अनि outstanding interest on bank loan, bank लोनको outstanding 4,000 मैले अघि बुझाएको थिएँ, 88,000 भयो। अब नन करेन्ट ल्याबिलिटिजभित्र 8% bank loan 2 lakh, share capital 2 lakh र अहिले निकालेको हाम्रो net profit after tax multi स्टेपको अन्तिममा आएको रकम 4,49,000, यो गर्दा 849 र यो जोड्दा 9,37,000। Total assets and total liabilities are equal. यसरी हामीले चाहिँ मल्टी स्टेप इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट अथवा फाइनेन्सियल पोजिसन दुईटा गरायौँ। अब मैले हजुरलाई क्यास फ्लो स्टेटमेन्ट र कस्ट सिट गराउँछु, म चाहिँ अर्को भिडियोमा राखिदिन्छु है त। यो अलि लामो भयो, यसलाई हेर्नुहोला, आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला, सबैले राम्रो नम्बर ल्याएर पास गर्नुहोला अब गर्नेहरूले है त। ओके, बेस्ट अफ लक सबैजनालाई।